के छ दाइ नयाँ नौलो? नभेटेको धेरै भएको थियो मेरो दाइलाई।
यस्तै छ भाइ, जिन्दगी म्युजिकमा समर्पित गर्न चाहन्छु यो बाँकी जिन्दगी भाइ। त्यही भएर हरेक कार्यक्रममा जाने गएर आउँछु म साङ्गीतिक कार्यक्रममा चाहिँ।
होइन दाइ, स्टप। हजुर, त्यो त गर्नुपर्छ, गामबादी गर्नुपर्छ, किनकि तपाईँको म्युजिक फिल्ड हो, मेरो भ्लगर।
यस्तो छ, अब आजकल म युट्युबमा भिडियो पनि हाल्न ल खासै त्यो मर्दै गइसक्यो कि
किन दाइ यार आस मार्नु हुँदैन यसो, एक दिन दुई दिन तिन दिन चार दिन होइन, किनकि तपाईँलाई चिन्ने मान्छेहरू त छ नि त, चिन्छन् न, यो छ, कन्टिन्यू गर्नु तपाईँको, किनकि म पनि पहिलेबाटै फ्यान हो र म नि अब ठुलो नभए पनि सानो भ्लगर हो, यानि कि जस एउटा गरिसकेपछि म भनेर त भन्नु पर्दैन दाइलाई, तर दाइको झन् सिङ्गिङ झन् एकदम बवाल छ, कन्टिन्यू गर्नु।
खोइ किन। ल ल ल,
ल दाइलाई मैले अर्ती दिइरहेको भने मलाई चाहिँ के छ त अर्ती?
गामा चाहिँ गर्दै गर।
स्ट्रेस छ तपाईँको, किनकि एउटा मात्र फिल्ड छैन, यता छ उता छ उता छ, त्यही भएको कारणले गर्दाखेरि। तर तपाईँको कमेन्टमा देखिरहन्छ अडियन्सहरूले, खोइ किन ढिलो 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 र
यस्तो हो, गुमराह चाहिँ भएको छैन म, होइन, फाँसो फुसो आएर आउँछु, गुमराह चाहिँ भएको छैन, त्यति नै हो, त्यति नै हो।
गुमरा चाहिँ त्यति हो। तर के छ भने अडियन्सहरूलाई त खुल्दुली हुन्छ होइन, र दाईको पनि ल्याक्स मलाई होप छ रेगुलर गर्नुहुन्छ। बवाल छ नि दाईको लुक्स,
कपाल अब स्टेज चढ्नलाई भाइकै क्यामेराबाट कपाल मिलाएर स्टेज चढ्नु पर्छ, चस्मा लाउनु मिलेन।
टोपी झन् बवाल छ दाईको।